उद्घोषक स्वामीले बडो राम्रो सुन्दर शब्दमा मलाई स्वागत गर्नुभयो, भन्नुभयो कि मनोज गजुरेल तपाईलाई पेट मिची मिची हँसाउन आउँदै हुनुहुन्छ। सर, यसै पनि भारतवर्षमा अहिले बाबा जोगी र सन्यासीहरूको टाउकामा स्त्री दोषको 7.5 घुमिरहेछ, त्यसमाथि तपाईँले भनिदिनु हो मनोज गजुरेल तपाईँको पेट मिची मिची हँसाउन आउँदै हुनुहुन्छ। फेरि ओशो सन्यासीले भनेको कुरा गुरुवाणीको रूपमा मानिन्छ, यसलाई खण्डन गरौँ भने पनि गुरुद्रोहको आरोप लाग्ला, खण्डन नगरौँ पनि चेला विद्रोह हुने स्थिति भइसक्यो। तपाईँको मात्रै होइन, हरेक उद्घोषकले बोलाउँदा मलाई त्यही भन्छन् कि मनोज गजुरेल तपाईँको पेट मिची मिची हँसाउन आउँदैछ। जब उद्घोषकले त्यसो भन्छ आधा महिला दर्शक हल छोडेर भाग्छन्। अहिले पनि 5-7 जना बाहिरिनु भएको छ। प्रिय माझीहरू भित्र आउनुहोला, म त्यस्तो कलाकार होइन। आजसम्म कतै उजुरी परेको छ भने मलाई भन्नुहोला मनोज गजुरेलले मेरो पेट मिच्यो भनेर। पेट मिच्ने मेरो काम होइन, तपाईँको घरायसी समस्या हो। कार्यक्रमका प्रमुख अतिथि माननीय माधव कुमार नेपालज्यू, मैले अत्यन्तै सम्मान गर्ने नेता माधव नेपालज्यू सम्झिँदा म एउटा सम्झिँदा हरेक पटक सम्झिन्छु। निकै पहिला हजुर महासचिव हुनुहुन्थ्यो त्यो बेला पार्टीको, म पनि बुटोल पुगेको थिएँ, म पनि महासचिव थिएँ कलाकारको। अनि त्यो उहाँहरूको पार्टी कार्यालयमा फोन आयो, उहाँ बुटोल जानुभएको छ, अनि कसै पत्रकारले सोधेछ, अनि माधव नेपाल आउनु भएको छ अरे हो भनेर सोधेछ। अनि म त्यहीँ बसिरहेको छु नि, अनि फोन उठाएर आउनु भएको थियो, आउन चाहिँ अहिले हुनुहुन्न भन्यो। अनि कहाँ हुनुहुन्छ भनेर सोध्यो। अनि उताबाट अहिले आउनु भएको थियो, तर उहाँ अहिले भर्खर माधव नेपालज्यू चाहिँ माधव नेपाललाई भेट्न जानुभएको छ। माधव नेपाल भेट्न? हजुर के भन्नु? माधव नेपाल आउनु भएको थियो, अहिले माधव नेपाललाई भेट्न माधव नेपालकोमा जानुभएको छ। यसो गर्नु न, माधव नेपाललाई फोन गर्नु अथवा माधव नेपाललाई फोन गर्नु। यो के हुँदैछ भाइ, म बाउलाई कि त बाउलाई भन्नु। भरे 5वटा माधव नेपाल एकै ठाउँमा भेट भएछ। एमालेका महासचिव माधव नेपाल अनि बीबीसीको रूपन्देही रिपोर्टर होइन माधव नेपाललाई अन्तर्वार्ता दिन, अनि अर्को माधव नेपालको होटल छ न्यु इरा भन्ने, त्यहाँ जानुभएको छ। अनि लाने चाहिँ एउटा विद्यार्थी नेता साथीले माधव नेपाल भन्ने, अनि सेक्युरिटी अफिसर चाहिँ डिएसपी माधव कुमार नेपाल छ। छेउमा विपक्षी दलको नेता हुनुहुन्छ। खासमा अब यो व्यङ्ग्यको तारो चाहिँ जहिले पनि सत्ता पक्ष हुन्छ, किन विपक्षको त काम पनि छैन। विपक्षको काम चाहिँ भाइरल बाबाले गरिदिएपछि काङ्ग्रेसको के काम छ र अहिले। तर पनि मलाई अत्यन्तै सम्मान लाग्ने र सधैँ सम्झिरहने कङ्ग्रेसको नेता रमेश लेखकज्यूलाई पनि जय नेपाल भन्छु। नै संसारमा चाहिँ जन्मिँदै लेखक हुन्छ, होइन मजा लाग्छ। हाम्रो नेपालमा छन् नि त रमेश लेखक, सुदीप पाठक, प्रेमसिंह धामी, रामकुमारी झाँक्री, डाक्टर सिंह गुरुङ, मोहन वैद्य। हाम्रो देश बडो विविधताले भरिएको देश छ। रामवीर दाई जोजोलप्पा छित नुगु मन्त्री जुई सुब्या ख भसा भसा नेवाको आछिकन गुनै ल्याप ल्याप चोर्ने ध्यान मखला। मन्त्री यति व्यस्त मान्छे, पदको नामै मन्त्री, जसको मन तिनतिर हुन्छ। सरकार पनि हेर्नु पर्यो, पार्टी पनि भ्याउनु पर्यो, परिवार पनि छोड्नु भएन। तर मलाई लाग्छ यो सिद्धान्त पार्टी भन्ने चिज चाहिँ बाहिरको कलर मात्रै हो। मेरो रगतमा, मेरो चेतनामा, एउटा अस्तित्वमा अध्यात्म लुकेको हुन्छ हरेक मान्छेको हृदय। लाग्ला यी सिङ्गल मान्छेहरूको जीवन अधुरो हुन्छ, यी सिङ्गल मान्छेहरूको जीवन अधुरो हुन्छ। हामीलाई थाहा छ सिङ्गल मान्छेको जीवन अधुरो हुन्छ, डबलको यहाँ हँसिलो अनुहार घरमा जाँदा मधुरो हुन्छ। मेरो कामै नेतालाई व्यङ्ग्य गर्ने हो, तर आज यो नेतालाई व्यङ्ग्य गर्ने मन छैन त मलाई पनि थाहा छ। ग्राहक अनुसार माल बेच्ने क्षमता छ मेरो।
ओशोका सन्यासीले केही चाहिँदैन, कुकुरको पुच्छर बाङ्गो देख्दा पनि हाँसिदिन्छ। म माधव नेपालज्यूलाई शुभकामना दिन्छु। मिडियामा सुनेअनुसार उहाँ नेपाल सरकारको प्रतिनिधिको रूपमा भारतसँग वार्ता गर्न जाँदै हुनुहुन्छ, तर मोदीजीले समय नै दिया है भन्ने कुरा आएको छ। म आशा गर्छु यो तपोवन ओशोको त्यो ऊर्जा, त्यो आभा, त्यो ओजले यो तरङ्ग मोदीजीको मस्तिष्कसम्म पुगोस् र उहाँले चाँडै हाम्रा प्रतिनिधिलाई भेटको मौका दिनुहोस् र शिर ठाडो पारेर माधव नेपालज्यूले प्रश्न सोध्नुहोस् सक्नुहोस् कि सङ्घर्षको मैदानमा मोदीजी तपाईँले हाम्रो देशको सिमाना आपके देश में क्यों डाला है? सोध्न सक्नुहोस् कि मोदीजी हमारे सीमा क्यों डाला है? मोदीजीले पनि भनुन्, क्योंकि जब नेपाली आपस में लड्ने लगे इसी मौके में सीमाना हिंदुस्तान में हाला है। आज बिहान मात्रै मैले है बिहान कुरा गरेको अरब स्वामीलाई भने म आउन चाहिँ आउने भएँ, तर म पर्फर्म दिन भ्याउँछु कि भ्याउँदिनँ मलाई अप्सनमा राख्नु है। होइन मनोजजी तपाईँ त केही न केही गर्नुहुन्छ, ठिक छ म आएँ भने यसो 2-4 मिनट बोलौँला भने। होइन मनोजजी तपाईँ त केही कोही भएर आउनुपर्छ, कहिले मोदी कहिले ट्रम्प कहिले प्रचण्ड भएर, मनोजजी तपाईँ आज के भएर आउनुहुन्छ भन्नुभयो। फोनमा बोलिरहेको छु, यसै त पैसा गइरहेछ, उसै पनि सिधै आएर दोकान थापिराख्नु परेको छ यहाँ। अनि भन्नुहुन्छ मनोजजी तपाईँ के बनेर आउनुहुन्छ, को बन्नुहुन्छ? मैले भने स्वामी म मै बनेर आउँछु, म मै बन्न सक्दिनँ, जहाँ मनोज त्यहाँ ओज त्यहाँ मोज। तर उहाँले होइन मनोजजी तपाईँ कोही बन्नुपर्छ। ठिक छ को बन्नु त भनेको, यसो गर्नु न मनोजजी तपाईँ महरा बनेर आउनु रे। के दुश्मनी छ यार तपाईँको मसँग? तपाईँ मलाई यहाँ दर्शकको ताली खान बोलाउँदै हुनुहुन्छ कि जेल पठाउनलाई? महरा बनेर आउनुहोस्। ल माने कि म महरा बनेर आएँ रे, यहाँ को मान्छे एकछिनका लागि रोशनी बन्न तयार छ? यो अर्काको पीडामा ह्या गर्न मिल्दैन, कुन बेला आफू फस्ने थाहा लाग्दैन। मनलाई नियन्त्रण गर्न सक्नु भएन होला, आत्मनियन्त्रण उनो होला, दमित भावावेग विस्फोट भयो होला, हुनसक्छ उहाँले विवेक गुमाउनु भयो होला, होइन हुनसक्छ परिबन्धले दुर्भाग्यले उहाँको बिग्रियो होला मती, दुर्भाग्यले उहाँको बिग्रियो होला मती, तर भाग्यले बाँचेका महराहरू यी छन् कति। म धेरै बोल्न चाहन्न। अघि आउँदै थियो एकजना माझीले, मनोजजी मनोजजी के बन्नुहुन्छ? फेरि म बन्छु यार, कोही बन्नु पर्ला भने मैले यसो गर्नु मनोजजी तपाईँ अहिले हिट भाइरल बाबा छ, भाइरल बाबा भन्नु न। मैले सोधेँ तपाईँसँग ग्रिन कार्ड छ? भाइरल बाबा। हेर्नुहोस्, मलाई वास्तवमा यो फेसबुकको भाइरल भन्दा मलाई फेस टु फेसको स्ट्रगल मनपर्छ, किनभने वाट्सएपका साथी न जन्ती न मलामी, वाट्सएपका साथी न जन्ती न मलामी, फेसबुकको माया फेस टु फेसमा खरामी। म मनी बनेर बोल्न आएको छु आज। हुन त अर्को पनि सुझाव, तपाईँ के रे सिद्ध बाबा भन्नुहोस् न भन्नु, आत्मा भड्केको छैन, उहाँको भड्क्यो होला, म त बाबै छु अहिलेसम्म। त्यसले गर्दाखेरि म यो बाबाहरूलाई पनि धेरै व्यङ्ग्य गर्न चाहन्न, किनभने सर यो भारतवर्षमा दादागिरी भन्दा पनि खतरा बाबागिरी भएको। त्यही भएर म धेरै बोल्न चाहन्न। हुन त म डराउने मान्छे चाहिँ होइन, वा बाबाहरूले पिट्लान् चेलाहरूले पनि त्यस्तो त्यस्तो कारणले पो बोलेन कि भन्ने लाग्ला, त्यस्तो होइन। मनोज गजुरेल भनेको ओशोको सन्यासी हो, त्यसले उसको हृदयमा डर भन्ने शब्दावली छैन। उस्तै पऱ्यो भने मनोज गजुरेल यहाँबाट नडराइकन भाग्न सक्छ। तर मैले यति चाहिँ भन्नै पर्छ, नास्तिकहरूले धर्मलाई बर्बाद बनाए, यो एउटा भनाइ हो। वास्तवमा खतरा नास्तिकबाट छैन, पाखण्डी आस्तिकहरूबाट मात्रै धर्मलाई खतरा छ।